साथीहरू, आज चाहिँ हामी बडाखाल पौडी खेल्नलाई गइरहेछौँ र सबै चार पाँचजना साथीभाइ भएर जान लागेका छौँ। र आज फर्स्टचोटि म यो मेरो सिटीबाट भ्लग बनाउँदैछु। त्यसमा धेरै खुसी पनि लागेको छ, राम्रो पनि लागेको छ होइन। सिटीबाट भ्लग बनाउनु चाहिँ मेरो इच्छा पनि हो। ल साथीहरू, बडाखालमा पौडी खेल्न चाहिँ म गएको छुइनँ अहिलेसम्म। मेरो पनि फर्स्ट टाइम, म फर्स्ट जाँदैछु त्यहाँ पौडी खेल्नलाई। कस्तो छ के छ स्पेसल मलाई केही थाहा छैन। त यति भएर हामी जान लागेको छौँ होइन। अब त्यहीँ गएर थाहा हुन्छ कि कस्तो छ, पोखरी छ अरे, कस्तो खालको छ के छ स्पष्ट मलाई थाहा छैन। उहीँ गएर सबै थोक देखाउने चाहिँ साथीहरूले। ल अहिले चाहिँ हामी यता पर एउटा दाइ साथीहरूलाई भेट्न गएको छौँ। उहाँ पनि जाने अरे नि त, तिन चारजना भएर जानु पऱ्यो नि त। म यसरी हिँड्दैछु भ्लग बनाउँदै होइन। के गर्नु भ्लग बनाउनु त, मेरो त ड्युटी हो भ्लग बनाउने त होइन। ड्युटी सम्झेर गर्छु म चाहिँ होइन। पछि के राम्रो नराम्रो होला के होला थाहा छैन, तर पनि अहिले चाहिँ गर्ने हो। अब हामी चाहिँ हिँडिरहेछौँ। यो ठाउँमा चाहिँ यस्तो खालको छ, वरिपरि हरियोहरू छ होइन। हिँड्दैछौँ हामी। राम्रो छ जस काँगेभुटा छेउछाउको हो यो, धेरै राम्रो छ ठाउँहरू चाहिँ। हेर्नुहोस् न त साथीहरू, वरिपरि हरियाली ठाउँहरू छ होइन। यहाँ चाहिँ अलिक शीतल छ, बजारभन्दा यहाँ अलिक धेरै शीतल पनि ठाउँ रहेछ साथीहरू। यति धेरै गर्मी छ नि, यति धेरै गर्मी, त्यही गर्मी भएको कारणले गर्दा चाहिँ घुम्न जानु परेको है साथीहरू हामी, नत्र के गएर नि कमाउन आएको, सिटी किनेको नयाँ होइन, कमाउनु पर्ने भनेर आएको। तर धेरै यति गर्मी भएर चाहिँ हामी अलिक शीतल हुन्छ होला भनेर गएको साथीहरू त्यहाँ होइन। खोइ के हो साथीहरू, नयाँ सिटी किनेको खाराक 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 गरे गरे गर्छ होइन। के के बिग्रेको होला भित्र, मजाले कसेको छैन क्या यो, अझै मजाले कस्नु पर्ने छ। अब के हो कसो हो, ग्यारेज पनि लानुपर्छ। नयाँ सिटी ग्यारेज लाँदा अचम्मै हुन्छ होला।
हेर ब्याट्री सक्यो भने त फेरि हामीलाई त थाहा हुँदैन नि कति चार्ज हो के हो भरे।
त्यसलाई
तान्दै ठेल्दै लिएर आउनु पर्छ त साथी हो।
त्यो बढ्छ र यस्तोमा ब्याट्री भन्छ।
भ्यू हेर भ्यू।
यो हेर्नु साथीहरू, चिया बगान।
माथि पाउन कि हामी गइरहेको माथि पाउन कि जान्छ त होइन।
दुईवटा भयो ब्याट्री। डर डर पो लाग्दैछ मलाई त। मलाई त डर डर पो लाग्दैछ।
फुल भयो फेरि। ए साथी हो, यहाँ भोला किनौँ न। ओ केटा, भोला किन।
साथीहरू, खोलाको बाटोमा हेर्नु न, पानी पनि धेरै रहेछ, कम्मर कम्मर आउने खालको पानी रहेछ यहीँ सानै होइन। त्यही भएर सिटी त लान पाइएन। अब नयाँ सिटी राखेको, यहाँ ब्याट्री हराउँछ क्या सिटीको चाहिँ धेरै। त्यही भएर चाहिँ डर मानी मानी उता जाँदैछु। सिटी यहीँ बाटैमै छोड्नु पर्यो क्या, उहाँ परसम्म लानै पाइएन सिटी। त्यही भएर डरसरी भइरहेछ, त्यही भएर यत्तिकै छोडेर जाँदैछौँ। के होला कस्तो होला थाहा छैन। अब राम्रै हुन्छ होला, जे होस् राम्रै हुन्छ होला। अब के गर्नु, जानै पर्छ, नौ नौ आएको छौँ होइन, जानै पर्छ। साथीहरू, फाइनली हामी चाहिँ यो पौडी खेल्ने ठाउँमा आइसक्यौँ। पौडी खेल्ने दहहरू देख्दै हुन्छ। यस्तो छ यहाँ चाहिँ, यसरी हात उठाउँदा पनि तुरुप्पै डुबिने छ क्या पानी चाहिँ, जे होस् मुनि भुइँ भेटिँदैन, त्यति धेरै गहिरो छ। यहाँ आउनेहरूले चाहिँ, पौडी खेल्न नजान्नेहरूले चाहिँ कुनै पनि ठाउँमा यस्तो ठाउँमा भित्र नछिर्नु होला। यहाँ भित्र छिरेर यो दलदल ठाउँ होइन, भित्र बासियो भने बासेको बासै हुन्छ, बस्नलाई धेरै गाह्रो हुन्छ। त्यसैले यस्तो ठाउँमा चाहिँ जोगिएर पौडी खेल्नु धेरै उत्तम हुन्छ जस्तो लाग्छ। यहाँ त मान्छे डुबेर पनि मरेको छन् अरे भन्ने सुनिन्छ होइन, खै तर यहाँको व्यवस्थापन गर्ने मान्छेहरूले चाहिँ व्यवस्था गर्न नसकेको, नत्र यो धेरै मान्छेहरू घुम्ने र आउने ठाउँ, पौडी खेल्ने ठाउँ हुन्थ्यो क्या यहाँ। यस्तो यो ठाउँहरू सबै उठाएर त्यो रुखहरू हटाएर सबै यहाँ चाहिँ पार्क जस्तो बनाइदिनु भने यहाँ चाहिँ मान्छेले नभएको पनि महिनाको 50-60 लाख कमाउने ठाउँ हो यो चाहिँ है। यस्तो सुनसान ठाउँमा होइन, हरियाली ठाउँहरूमा अब यस्तो पोखरी हुँदा चाहिँ यो चाहिँ धेरै राम्रो ठाउँ। हामी चाहिँ यहाँ एउटा डल्ली भैँसीको मही ल्याएको छौँ, अनि र यो कोक सोक ल्याएर राखेको छौँ। डल्लीको भैँसीको मही चाहिँ खानै पर्छ यस्तो ठाउँमा आएर जिउ तताएर जाने हो।
दाइलाई पनि हाल्नु मेरो भाग चाहिँ काटेर
अनि अरू
तपाईँलाई पनि हाल्दै के भने गहिरो रहेछ
समुदायलाई हो त मिसाइदेऊ न।
साम्बा के खानुहुन्छ? चिसो तातो के खानुहुन्छ? यो हाल्नु कि हाल्नु?
यो हल्का हाइलाइट चाहिँ यति नै होइन। अब पौडी खेलेको गरेको पनि भिडियो बनाउँछु, अनि त्यो तपाईँहरूलाई पनि सो गर्छु। तपाईँहरूलाई पनि कस्तो लाग्छ, तपाईँहरू पनि कुन कुन ठाउँमा जानुहुन्छ कमेन्ट गर्नुहोस्। तपाईँको कमेन्ट हेरेर म गर्नेछु।
तर यो
भरे माछाले गेडा त खाइदिँदैन।
यत्रो ठुलो खालको दह छ, खेल्न चाहिँ मजा आउँछ।
यो जम्मा पानी हो क्या यो, यसमा चाहिँ फेरि गाह्रो हुन्छ डुबिहाल्यो अरे भने।
उम्रेको पानी होला होइन यो?
जम्मा पानी भन्दा नि उम्रेको पानी हो।
त्यो त पानी बाहिर जाने ठाउँ छ।
पानी चाहिँ धेरै चिसो छ, अब गहिरो पनि धेरै गहिरो रहेछ।
हजुर, अलिकति मलाई चाहिँ अलिकति यस्तोमा अलिकति एलर्जी टाइपको हुन्छ कि नुहाउनुलाई चाहिँ देखाउनु न पानी अलिकति फोहोर फोहोर टाइपको लेउसी आएको रहेछ। अनि
समुद्रको पानी हो, निलो पानी।
बाहिरतिरको समुद्रको जस्तै छ। अब ठुलो
यहाँ चाहिँ अब हाम्रो ठाउँमा चाहिँ धेरै गर्मी अब भएकोले गर्दा काँक्राभिट्टा झापामा चाहिँ यो ठाउँमा चाहिँ अलिक विशेष चिसो पानी छ होइन।
एकदम राम्रो छ। के पोखरी रे यो?
वरिपरि देखिहाल्नु होला वातावरणहरू पनि, वरिपरि रुख बिरुवाहरू छ, सबै जङ्गलभित्र छ यो, त्यही भएर अलिकति राम्रो छ यहाँ हेर्नुलाई, सबै जङ्गलहरू छ होइन। त्यही भएर यो ठाउँ चाहिँ अलिक चिसो छ। यो पानी चाहिँ उम्रेको पानी रहेछ, जमिनबाटै उम्रिन्छ होइन, उम्रेको पानी। र सो अलिक मलाई चाहिँ डर लाग्दैछ, गहिरो ठाउँ पनि छ। अनि मैले चाहिँ धेरै भयो पौडी नखेलेको यस्तो गहिरो ठाउँमा डर डर लागेको छ।
समुद्रमा खेलेर आएको नि भाइ म, ठुलो के होइन भएको कुरा गर्दाखेरि तँलाई
र पनि ट्राई गर्छु म कतिसम्म के हुन्छ। यत्रो साथीहरू छन्, डुबिहाल्यो भने बचाउँछन् होला भन्ने आशा छ।
हामी गएको ठाउँमा
हाम्रो मिलन सर चाहिँ आँटी भएर पछाडि गइसक्यो हौ पौडी खेल्नुलाई।
हात निकाल्नु त, हात निकाल्नु त। छि, त्यति मात्र रहेछ।
डुबाउँदै रहेछ त्यहाँ।
यो भाइ त पुरै डुबेको थियो त अघि हात। यो
लामो छ हौ, सानो गहिरो छ हौ।
मिलन भाइको उद्घाटन छ सट्ट।
कतिको लामो छ?
उद्घाटन कतिको गहिरो छ भाइ भनिदिनु पर्यो। हाम्रो भाइ गयो नुहाउनलाई टक्कसँगले। पानी कतिको चिसो छ?
पानी चिसो छैन, छैन चिसो।
आउनु एकजना सबैजना खेलौँ।
ऊ यहाँ पर पुगेर आउनु न।
ल भाइ चुर्लुमै डुब्यो।
जुका त आउँदैन नि? म त जाँदिनँ यहाँदेखि टाढा त।
ल हाम्रो ज्वाइँ साहब पनि पस्नुभयो।
पौडी खेल्न पनि आउँदैन।
ल
खतरा खेलिदिन्छ त पौडी।
यो सालेले यहीँ मुतिदियो यार। टाढा ठाउँमा बसेर आएर चटपटे खाँदा धरी यस्तो मजा आउँछ भने चाहिँ।
चटपट नखाने।
म चाहिँ अब एकचोटि डुबेर आइसकेको होइन, तिनजना डुबेर आइसक्यौँ एकचोटि, अब तिनजना बाँकी छौँ। तर डर लाग्दो रहेछ धेरै भएर होला, नत्र पहिले पहिले म कस्तो कस्तो गहिरोमा गएको मान्छे हो। हाम्रो चटपटे पनि आइसक्यो
झन् सिक्यो।
ढाड खुस्कायो झन्डै, मैले अलिक बिस्तार पो हान्नुपर्छ।
लु
टक्क।
स्याम्पू लाउने होला नि त केटा। डाब आयो डाब। आम्मा डल्ले खुर्सानी ल्याएछ।
यहाँ ल्याएर सिटी डुबाएर धुने विचार थियो मेरो यार, ल्याउनै पाइनँ।
यस्तो होइन, यसले लाग्यो यसले।
धन्नै खुस्क्यो यार मेरो ढाड।
कसको? यसरी तान्न खोजेको, यसले चाहिँ भुवाक्क भेट्यो क्या ढाडमा।
मातेको बेला मासलाई जोसमा हानिस् नि तैँले नि।
सासै झन्डै गयो यार। सानो दुखेन कसम दाइ।
यहाँबाट त खोर्सानी ठाडो।
धेरै रमाइलो भइरहेछ गाइस। अब तपाईँहरू पनि यस्तो ठाउँ छ नि पौडी खेलेको भिडियो हाल्नु होला।
ओहो मास।
हेर्नु के के छ यहाँ, डल्ले खोर्सानी चटपटे, फेरि पिरो भन्नु यस्तै पिरो छ कि
किन कथाले मागेन यहाँ?
निलो पानी देख्दै हुन्छ नि, यस्तो निलो पानी छ कि पौडी खेल्न जानै मन लाग्दैन, यस्तो डर लाग्दछ। ऊ दाइ त ऊ देख्दै हुन्छ नि, ऊ दाइ त फेरि डरले ऊ पानी हेर्दै उता फर्केर बसिसक्यो डरले।
कस्तो लागेको थियो रहेन त।
हजुर एकछिन बस्नु न।
यो सबै हालौँ न हामीले। जुत्ता भन्दा कुनै पनि यसलाई लिएर गएको चाहिँ यसरी गरेर।
ल साथीहरू, आज हामी अब यो पौडी खेल्ने दहलाई बिर्सेर छोडेर घर जाँदैछौँ। यता पनि चाहिँ छैन त, यता चाहिँ खेल्न लायक ठाउँ छैन, अलिक धेरै धेरै फोहोर छ क्या। यहाँ चाहिँ धेरै राम्रो ठाउँ छ, त्यही भएर हामी यहाँ खेल्यौँ ओऱ्यौँ। अब हामी जान लाग्यो। थोरै रहेछ पानी। साथीहरू, अब चाहिँ हामी यो ठाउँमा पौडी खेलेर आएर जान लागेको।
हानी क्या हो भन्छु नि म।
यो चाहिँ हाम्रो सिटी हो।
मातेको बेला मैले हानी पठाएँ।
पार्छ यार। यस्तरी आएर
टक्क अब चाहिँ हाम्रो सिटी घर जानलाई रेडी छैन, हामी चाहिँ घर जानुपर्ने भयो।
लाग्यो मा त
अहिलेको यो ठाउँ चाहिँ यस्तो खालको छ, हेर्नुहोस्। तपाईँहरू आउनुभयो भने आउन सक्नुहुन्छ, धेरै राम्रो ठाउँ छ, चिसो ठाउँ छ है यहाँ चाहिँ। काँक्राभिट्टा झापाहरू चाहिँ धेरै चिसो ठाउँ हो यो।
माथिबाट उफ्रेर हान्न।
पानीमा जस्तो गर्दा।
ल साथीहरू, साँझहरू पनि परिसकेको छ, पौडी खेल्दाखेरि 7 बजिसक्यो। अब चाहिँ जानुपर्छ, धेरै राति भइसक्यो, बाटो धेरै राति हुँदैछ, जानुपर्छ। हामी जाने बाटोमा चाहिँ फेरि हात्ती एरिया हो क्या, यहाँ चाहिँ हात्तीको ओभर उयो हुन्छ, हात्तीहरू दिउँसै त आउँछ, राति त नआउने कुरै भएन होइन। त्यही भएर अब चाहिँ हामी निस्केको, घर पनि जानुपर्छ होइन। ल भन्दै गएको साथीहरू। रेकर्डै भएको रहेन, के भन्नु। यो चाहिँ हात्ती इलाका साथीहरू, यहाँ चाहिँ हात्ती एकदम आउँछ, जङ्गली हात्तीहरू आउने ठाउँहरू हो। त्यो आज चाहिँ अब पौडी खेल्न गएको थियौँ हामी। यो हात्ती इलाकामा आउनु पर्यो, रिस्क लिनुपर्छ हर चिजमा होइन। रमाइलो गर्दा पनि रिस्क लिनुपर्छ र नत्र रिस्कको मजा, रमाइलो गरेको मजा। ल साथीहरू, अब चाहिँ झमक्कै साँझ परिसकेको छ, अब चाहिँ हामी लागेको होइन। आउने दिनहरूमा नयाँ नयाँ भिडियो लिएर आउनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। नयाँ साथी हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्ट हेरेर म रिप्लाई गर्नेछु भन्दै आजको हाम्रो यो भ्लगलाई यति नै टुङ्ग्याउने अनुमति माग्दछु भन्दै बाई बाई गर्छु है साथीहरू। र एकअर्कालाई सपोर्ट गर्न नबिर्सौँ, सपोर्ट गरेर हामी सधैँ अगाडि बढ्न सक्छौँ। Okay, bye bye.